गाली खाँदा के हुँदो रहेछ त त्यो पनि भनाल मजासँग।
सम्पूर्णलाई नमस्कार, सर्वप्रथम नमस्कार। मलाई गाइड गरिदिनु भएको मेरो नाम देवकी रोकाया हो।
अलिक ठुलो स्वरले।
मेरो घर चाहिँ हुम्ला सिंहकोट गाउँपालिका हो। अहिले म चाहिँ सोलुखुम्बु 2078 सालको चाहिँ विज्ञापन जुन निस्किएको थियो त्यतिखेरको चाहिँ उ गरेर अहिले चाहिँ पोस्टिङ भएँ। अनि मलाई चाहिँ सङ्घर्ष गर्न धेरै टाइम लाग्यो। अनि सरहरूले पनि गाली गर्नुहुन्थ्यो पढ्दिनस् भनेर। यहीँ पनि मलाई कति गाली खाएको थिएँ, तर पनि मैले हार मानेको थिएन। मलाई चाहिँ धेरैले फोन गर्नु नाम ननिस्किँदा पनि अनि कसै कसै हुन्छ नि त्यो साथीहरूले तिम्रो नाम निस्क्यो है भनेर चाहिँ मलाई त्यस्तो गरेर गिज्याएका थिए कि। अनि मैले सोचेको थिएँ म यिनको अगाडि चाहिँ एक दिन म नाम निकालेर चाहिँ देखाउँछु भनेर त्यस्तो गरेँ। अनि एउटा ग्रुप पनि थियो हाम्रो, जुन चाहिँ मेरो साथीहरू पनि थिए। त्यतिखेर चाहिँ लाइब्रेरी जाने, म चाहिँ खाना नखाएर जान्थेँ, तर मेरो जस्तो चाहिँ नगर्नु होला। बिहान म 8 बजेको लाइब्रेरी हुन्थ्यो, खाना नखाएर 8 बजे लाइब्रेरी जान्थेँ। त्यसपछि बेलुका 5 बजे आउँथेँ। मेरो खाना चाहिँ बेलुका 5 बजेको हुन्थ्यो बिहानको खाना। त्यसरी सङ्घर्ष गरेको थिएँ। अनि मलाई त्यो इख थियो कि उसले मलाई भनेको उ गरेको चाहिँ। अनि सरहरूको सपोर्टले गर्दा चाहिँ आज म यत्रोसम्म सफलता हुन पाएँ। अनि जो जिन्दगीमा चाहिँ एउटा चाहिँ आँट चाहिँ राख्नुपर्छ र धैर्यता चाहिँ अनिवार्य हुनुपर्छ। मेहनत चाहिँ आफूले कस्तो हुन्छ, कसरी बुझ्न सकिन्छ, साथीमा बुझ्न सकिन्छ कि एक्लै पढेर बुझ्न सकिन्छ, आफूले चाहिँ उ गर्नुपर्छ।
तपाईँलाई चाहिँ यत्रो 3-3 वर्षमा चाहिँ गर्दाखेरि तपाईँलाई चाहिँ लोकसेवा छोडौँ छोडौँ सकिन्छ कि भन्ने लागेन तपाईँलाई?
लागेको थियो सर। मैले त एकचोटि छोडे पनि थिएँ 3 महिनासम्म। अनि आमाले चाहिँ के भन्नुभयो, यदि त छोडेर उ गर्ने भएपछि हामीलाई कसरी पाल्छौ, तेरो सपना भनेको हामीले तेरोमा लगानी गरेका छौँ, अनि के गर्न सक्छस् र भन्नुभयो कि। अनि ठ्याक्क मम्मीको मलाई भारी बोकाएर मेरो मम्मीले पढाइरहेछन् भने उहाँ मभन्दा त बढी मेरो मम्मीले सङ्घर्ष गर्नुभएछ। त्यही भएर चाहिँ सोचेँ। अनि त्यसपछि भोलिपल्टदेखि फेरि कन्टिन्यू गरेँ।
घरमा को को हुनुहुन्छ?
बुवा मम्मी र भाइ अनि दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, त्यही किसान काम गर्नुहुन्छ।
बुवा मम्मी के गर्नुहुन्छ? बुवा मम्मी के गर्नुहुन्छ? किसान।
मम्मी किसान काम गर्नुहुन्छ, बुवाभन्दा मम्मी चाहिँ धेरै मेहनत गर्नुहुन्छ। त्यो भारी बोकेर चाहिँ मलाई आजसम्म यहाँ पुऱ्याउनु भएको मेरो आमाले नै।
तपाईँले चाहिँ मैले तपाईँलाई अलिक बढी गाली पनि गर्थेँ, त्यति बेला कस्तो फिल भएको थियो जे हो त्यही कुरा भन्नुहोस्।
गाली गर्दा चाहिँ सरहरूबाट चाहिँ एकचोटि चाहिँ आफू चाहिँ केही जान्दिनँ कि जस्तो लाग्थ्यो।
ए
अनि पछि आफूले सोचेँ मैले नजानेर त सरले गाली गरे हो, मैले मेहनत गर्नुपर्ने रहेछ भन्ने भावना चाहिँ फिल
कुनै बेला रिस उठ्यो नै?
उठ्थ्यो सर।
ठिक छ। अनि तपाईँले ठ्याक्कै चाहिँ जस्तो त्यो चाहिँ तपाईँको नाम निस्क्यो नि, ठ्याक्क चाहिँ सोलुखुम्बु पोस्टिङमा एउटा देख्नुभयो नि, त्यो सिफारिस देख्नुभयो भने तपाईँलाई कस्तो फिल भयो त्यस्तो चाहिँ?
त्यसपछि त मलाई भन्दा नि मेरो बहिनी र दिदी चाहिँ यति खुसी भएका थिए कि म खुसी भन्दा मेरो डबल मेरो सङ्घर्ष देखेर मेरो बहिनी र दिदी खुसी देख्दाखेरि मलाई नै त्योभन्दा खुसी बढी लागेको थियो। अनि यत्रो वर्षको सङ्घर्ष देखेर आफूलाई पनि हुन्छ नि गरेपछि के हुँदैन रहेछ भन्ने चाहिँ फिल भएको थियो।
पहिलो फोन आमालाई त गर्नुभयो, आमाले के भन्नुभयो?
आमाले चाहिँ बल्ल आज मेहनत मेरो भारी बोकेको कामलाई तैँले सदुपयोग गरिस् भनेर चाहिँ मलाई भन्नुभयो।
जे होस्, मैले एउटा कुरा के हो भने र मैले एउटा कुरा के पनि बुझ्छु भने मिहिनेत गर्दा साथीहरू हुँदो रहेछ है, साथीहरू हुन्छ पनि क्या, वास्तविक छ हेर्नुहोस् त। मैले तपाईँलाई यहीँ भनिदिउँ, मैले मेरो सपना के हो भने मैले नाम निकाल्छ भन्ने मलाई लागेको थिएन। यहीँ अगाडि भन्ने बहिनीको अगाडि बोल्नु भएको छ, उसले पनि फिल गराएको छ, वास्तविक छ। र कम्तीमा के हो भन्नुहुन्छ भने उसले यति धेरै मिहिनेत गर्यो, बिचमा यति धेरै मिहिनेत गर्यो कि बुझ्नु भएको छ। मैले आफै पनि भने त बिहान खाना बेलुका 5 बजे खान्थ्यो भने सामान्य चाहिँ त्यो इक भएको होइन क्या, बुझ्नु भएको छ नि। अनि उसले के भन्यो, साथीहरूले कतै गुरुजीलाई आयो भने तेरो नाम निस्क्यो भनेर चाहिँ फटाइ फटाइ कुरा गर्ने हुन्छ नि, त्यो पनि गर्यो भनेर भन्छ, बुझ्नु भएको छ नि। जोस के हो भन्नुहुन्छ भने त्यो लेभलबाट यहाँसम्म आउनु भएको छ, नाम निकाल्नु भएको छ। र पक्कै पनि के हो भने यो उहाँको मात्रै सपना थिएन, आमाको पनि सपना थियो, बुवाको पनि सपना थियो। उहाँको सपना अलिक पछि पछि थियो होला। अनि आमाले भनेको शब्द तपाईँले याद गर्नुभएको छ, मैले भारी बोकेर चाहिँ सबै लगान तसँग छ, तैँले राम्रो गर्नेछ भने हामीलाई कसले पाल्छ त भन्ने कुरा उहाँबाट सुन्नुभएको छ। त्यो सबैबाट चाहिँ उहाँले चाहिँ यो गर्नुभएको छ। र अरू केही कुरा भन्न बाँकी छ?
तपाईँहरू पनि हरेस नखानु होला। जिन्दगीमा चाहिँ यति याद राख्नु कि आँट लग्यो भनेपछि चाहिँ मैले गरेर सक्छु भन्ने
कतिवटा एक्जाम दिनुभयो होला आजसम्म?
2078 सालदेखिको अहिले
कतिसम्म तपाईँलाई अनुमान तपाईँलाई हुन्छ नि, त्यो यतिवटा जति दिएछु भन्ने हुन्छ नि,
21-22वटा त दिएँ होला।
21-22 वटा दियो होला।
त्यसैले चाहिँ हरेक आफूले चाहिँ आफूलाई मोटिभेसन गर्नु, किनकि मैले गरेर सक्छु। मेरो पछाडि त हरेकको सपना छ, मेरो बुवा आमा दिदीबहिनीहरूको सपना छ। मैले पुरा गर्छु भन्ने चाहिँ भावना राख्नुपर्छ। दुनियाँले जे भनोस् त्यो चाहिँ होइन, आफूले आफूलाई चाहिँ भरोसा गर्नुपर्छ अनि मेहनत चाहिँ निरन्तर गर्नुपर्छ। किनकि तपाईँलाई चाहिँ ग्रुपमा पढेर हुन्छ कि आफै एक्लै पढेर हुन्छ कि, मैले दुइटै गरेँ। ग्रुपमा पनि मैले एकचोटि ट्राई गरेँ कि सिकिन्छ कि भनेर, अनि 5-6 महिना चाहिँ मैले कसैको मुख नदेखेर चाहिँ एउटा घरमा बसेर पनि मैले मेहनत गरेँ यो लास्टको उसमा चाहिँ। अनि साथीहरू भन्थे आइज न लाइब्रेरी त आउनुहोस् त भनेर भन्थे, होइन साथी म आज बिरामी छु भनेर चाहिँ मैले उ गर्थेँ।